शिक्षक लाइसेन्सको तयारी गर्ने साथीहरूको लागि एकदमै खुसी खबर लिएर आएको छु है। भिडियो सुरु गर्नुभन्दा अघि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिहाल्नुहोस्। लाइसेन्स सम्बन्धी सबै भिडियो हजुरहरू पाउनुहुन्छ। ल सुरु गरौँ है। शिक्षक सेवा आयोगको वार्षिक कार्यतालिका अनुसार खोल्नुपर्ने मावि निमावि लाइसेन्स नखोल्नुको कारण चाहिँ पहिला बुझिहाल्नुहोस् है। शिक्षक सेवा आयोगमा कुनै पनि फर्म खोल्न 3 जनाको सहमति हुनुपर्छ, समन्वय हुनुपर्छ। जस्तै शिक्षक सेवा आयोगको सदस्य 2 जना अनि 1 जना अध्यक्ष। तर हाल अध्यक्षको पद रिक्त हुनुभएकोले अथवा खाली भएकोले शिक्षक सेवा आयोगले कुनै पनि फर्म खुलाएको होइन। यही रिक्त पदपूर्तिका लागि शिक्षक सेवा आयोगले काम तीव्र रूपमा अगाडि बढाइसकेको छ। अब केही दिनमा माविको लाइसेन्स फर्म खुल्छ अनि त्यसपछि नै माविको खुल्छ। अब धेरै साथीहरूले लाग्न सक्छ पहिला जस्तै हामीलाई टन्नै समय दिन्छ पढ्नको लागि, यसपालि दिँदैन है। यसपालि हजुरहरूलाई लाइसेन्सको फर्म खोल्नेदेखि 20 अथवा 25 दिन मात्र दिन्छ अध्ययन गर्नको लागि। यो छोटो समयमा हजुरहरू तयारी पुरा गर्न सक्नुभयो भने पास भइहाल्नुहुन्छ, गर्न सक्नु भएन भने फेरि अर्को वर्ष कुर्नुपर्छ। तयारीको लागि धेरै साथीहरूले सोधिरहनुहुन्थ्यो, सर सफल एजुकेसन सेन्टरमा अर्थात् 4 वर्षमा 6000 विद्यार्थीलाई लाइसेन्समा पास गराउने सफल इन्स्टिट्युट सफल एजुकेसन सेन्टरमा अनलाइन सुरु छ कि नै? अनलाइन र अफलाइन दुवै क्लास सफल एजुकेसन सेन्टरमा सुरु भइसकेको छ है। 10 दिन अघिदेखि नै धेरै साथीहरू भर्ना भई अघिदेखि नै क्लास लिइराख्नु भएको छ मावि र निमाविको। यदि हजुरहरू पनि साँच्चीकै लाइसेन्स निकाल्ने हो भने कतै ध्यान नदिई यहाँ दिएको वाट्सएपमा हजुरहरू सम्पर्क गरी कुराकानी गरेर भर्ना गराउन सक्नुहुन्छ है। यहाँ पढेपछि पाउने दुई सुविधा, पहिला त हजुरहरूलाई फर्म भर्नु पर्दैन, यहीँका सरहरूले फर्म भर्नुपर्छ। दोस्रो किताब किन्नु पर्दैन है, 4000 5000को किताब किन्नु पर्दैन, यहाँका सरहरूले सम्पूर्ण मेटेरियल्स हजुरहरूलाई उपलब्ध गराउनुहुन्छ। अनि पढाइ चाहिँ इक्जामको दिनसम्म हुन्छ, इक्जाम नहुन्जेलसम्म हजुरहरू एउटै फी अर्थात् 2000मा इक्जामको दिनसम्म पढ्न पाउनुहुन्छ। ल सफलताको शुभकामना। भर्नाको लागि वाट्सएपमा हजुरहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ।